अनेस्टली भन्दाखेरि बजार is a very good opportunity, but त्यो बजारले के माग्या छ भन्ने पनि त बुझ्नु पर्यो। बजारले त एनर्जी माग्या छ, टाइम माग्या छ, बजारले एफर्ट माग्या छ। आज से एउटा पोजिटिभ स्टेटमेन्ट आयो सो एन्ड सो बडीबाट, त्यो इमोसनली अलिकति इन्फ्लुएन्स हुन खोज्छ, एक दिनको बजार इफेक्ट हुन्छ, पोजिटिभतिर जान्छ है। फेरि भोलि के चेन्ज भएको छ कि त्यही बजार 40 पोइन्ट घट्नु पऱ्यो, 70 पोइन्ट घट्नु पऱ्यो। त्यो आजको भोलि किन्छु, मसँग हातमा पैसा रहँदैन भन्ने हुँदैन। So those are the mindset we need to change के मनी होल्ड गर्न सक्नु पऱ्यो।
स्मार्ट सोच, स्ट्रङ भविष्य। कार्यक्रम मार्केट माइन्ड्स, मात्र मेरो लगानीमा। ज्ञानले जित्छ बजार।
स्टक मार्केटको माइन्ड्स कसरी चलेको छ त, साइकोलोजी चाहिँ के हो, कसरी चाहिँ लगानी भइराखेको छ त भन्ने विषयवस्तुहरूमा कुराकानी गर्दै गर्दा आजको एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। नमस्कार, म सुधा देवकोटा, मार्केट माइन्ड्समा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज बजारको विषयवस्तु र बजारको माइन्ड्सलाई नै हामीले केन्द्रमा राखेर कुराकानी गर्दै गर्दा बजारको स्मार्ट माइन्ड्स र स्मार्ट लगानीलाई चाहिँ अत्यन्तै जोड दिने र अत्यन्त फोकस गर्ने लगानीकर्ता हुनुहुन्छ ग्रेसी रौनियार। उहाँसँग हामीले बजारको माइन्ड्स चाहिँ कसरी चलेको छ, तपाईँले माइन्ड्स कसरी चलाउनुहुन्छ बजारमा, कि कसरी चाहिँ लगानी गर्नुहुन्छ भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म्यामलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सुधाजी, नमस्कार सबैजना अडियन्सलाई।
हामी बजारको कुराकानी गर्छौँ। यसरी कुराकानी गर्दै तपाईँको जर्नीबाट नै कुराकानी गर्ने भयो। तपाईँ कहाँबाट कसरी चाहिँ बजारमा प्रवेश गर्नुभयो? अब हुन त कहाँबाट भन्ने कुरा त प्रश्न नरहला, तर तपाईँको इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो भन्ने कुरा।
बजारमा भन्नुपर्दाखेरि चाहिँ प्रवेश त मेरो 2012तिर नै भएको हो। सो अहिलेको जुन हामीले एडभान्समेन्ट देख्छौँ त्यो बजारमा त त्यति बेला थिँदै थिएन नै, आउटक्राई सिस्टम थियो। मैले बजारमा प्रवेश गरेर पहिलो देख्दाखेरि म एज अ रिटेल इन्भेस्टर भनेर गएको होइन, म स्टुडेन्ट भनेर गएको। त्यो कसरी जोडिन्छु भने म एपेक्स कलेजमा बिबिए बिआईको स्टुडेन्ट थिएँ, ब्याङ्किङ इन्सुरेन्सको। सो लगभग लगभग अलिकति आर्टिकुलेसन यही फिल्डतिर नै हो, नभएको त होइन। तर म यो बजारमा म इन्भेस्टर बनेर काम गर्छु भन्ने मेरो माइन्डसेट त थिएन। बिजनेसतिर चाहिँ हो, डेफिनेटली हो, स्टार्टिङ पोइन्ट त्यतातिर थियो। नभन्दै फ्यामिलीको मेरो इन्भेस्टमेन्ट यतातिर आउन थालेर सिफ्ट भएर यता आइसके पश्चात त्यो मैले अलिकति म्यान्डेटरी आफ्नो भनौँ न भूमिका भनेर सेकेन्ड जेनेरेसन भएकोले मैले त्यो अगाडि लेगेसी बढाउनको लागि आफूले आफूलाई सँगसँगै अलिअलि अलिअलि ट्रेन गर्न थालेँ। इन्ट्रेस्ट चाहिँ जागेको त्यसरी हो, अचानकै इन्ट्रेस्ट आएको भन्ने त डेफिनेटली कमैजना मान्छेलाई हुन्छ। प्यासन र हबी चाहिँ बिस्तारै तब डेभलप हुन थाल्यो जब मैले मार्केट एक्चुली बुझ्न थालेँ कि। सो त्यो बुझ्दै गरेर त्यो चिज एभ्री डे प्र्याक्टिसमा लिएर आउँदाखेरि त्यसरी मेरो प्यासन जागेको हो। अहिले मैले आफू आफूलाई बजारमा चिनाउँदाखेरि चाहिँ म त्यही भन्छु कि म 50% हाफ इन्भेस्टर हो, हाफ ओब्जर्भर हो, हाफ प्र्याक्टिसनर हो। सो प्र्याक्टिसनर त एकतिर अब आफूले ट्रेड गरेपछि भइ नै हाल्यो, तर ओब्जर्भर इन the sense मलाई एकदमै बजारकोसँग रिलेटेड होइन, इन्भेस्टमेन्ट स्ट्राटेजिज, हाम्रो विभिन्न चिजहरू बजारमा जुन आइरहेको छ प्रचलनहरू, त्यो सबै पढ्नको लागि हार्डकोर स्टुडेन्ट हो म त्यो चिजमा चाहिँ। अहिले पनि म बसेर कति चिज रिसर्च गरेर हुन्छु, कतै कुनै अहिले एआईको डेभलपमेन्टमा आइरहेको छ क्लासेसहरू होइन, त्यो लिन सक्छु, त्यहाँ जोडिन सक्छु, त्यो लियो भने मैले कता गर्न, कता एट्याच गर्न सक्छु भन्नेतिर मेरो ध्यान गइरहेको छ। So passionate enthusiast about the market.
अब तपाईँको पढाइ बेलायतमा बसेर पढ्नुभयो, नेपालमा फेरि सिफ्ट हुनुभयो। अब बाबाले गरिराख्नु भएको इन्भेस्टमेन्टलाई चाहिँ तपाईँले त्यो लिगेसीलाई चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ। यसले त्यो कुराले तपाईँले यो अवस्थामा यो जर्नी छ नि, जुन 12देखिको आजसम्मको जर्नीलाई चाहिँ तपाईँले कसरी कस्तो कस्तो रूपमा चाहिँ हेर्नुभयो, कसरी अब्जर्भर भन्नुहुन्छ तपाईँले, अब्जर्भ कसरी गर्नुभयो, यहाँको माइन्ड चाहिँ कसरी चल्दो रहेछ, बजारको साइकोलोजी चाहिँ केले ड्रिभ गर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले भेट्टाउनु भयो?
हजुर। 2012देखि अहिले भन्दा पनि म एक्टिभली लागेको चाहिँ 2016 हो है।
हजुर।
2014-15 चाहिँ म एमबिए गरेको थिएँ युकेमा। फिर्ता आइसके हाम्रो यो अर्थक्वेकको पश्चात, त्यसपछि पश्चात चाहिँ म फिर्ता बाबुले मलाई फिर्ता लिएर आइसकेपछि चाहिँ म बजारमा फुल टाइम लाग्या हो।
हजुर।
Thanks to मेरो लगानी, म मेरो लगानीबाटै मेरो जर्नी स्टार्ट गरेँ हो, मेरो हाम्रो ट्रेनिङको।
ओहो।
सो हाम्रो ट्रेडिङ माइन्डसेट लिएर आउनुको लागि मैले त्यो एउटा राइट प्याटर्न पनि भयो र मेरो लागि लर्निङ प्याटर्न पनि भयो।
तर at the same time maybe अहिले भने भए चाहिँ म त्यो गर्दिनँ थियो होला त्यति बेला है। म माइन्डसेट के लिएर आएँ भने आउँदाखेरि चाहिँ ए बिजनेस गर्ने हो भनेर, तर बजार आउँदाखेरि यो हाम्रो त्यति बेला यसरी अहिले ट्रेडर इन्भेस्टर भनेर जुन डिफ्रेन्सहरू मान्छेले बुझ्छन् त्यो त्यस्तो खालको सिल्भर प्ल्याटरमा थिएन कि पहिला। त्यो आफूले नै तय गर्नु पर्थ्यो कि मेरो डेस्टिनी कहाँसम्म हो भनेर, त्यो आफूले नै आफ्नो बाउन्ड्री बुझ्नु पर्थ्यो, सिक्नु पर्थ्यो। सो त्यो त्यति बेला मैले जब स्टार्ट गरेँ इनिसियली मलाई लाग्थ्यो कि wow, this is such a market, किनभने म जुन हप्ता प्रवेश गरेँ बजारमा 1338 जति थियो फर्स्ट सेकेन्ड डेतिरै, अनि 2 हप्ताभित्रै 1878 पुगेको थियो कि।
हजुर हो।
अनि मैले त ओहो यो त जे किन्यो अलि राम्रै हेल्दी रिटर्न चाहिँ आउने रहेछ, पुल अफ फन्डबाटै लिएर गएको थिएँ म, धेरै ठुलो फन्ड लिएर गए पनि होइन। गुड रिटर्न्स भन्ने अलिकति अनुभव भयो, अनुभूति भइसकेपछि मान्छेको माइन्डसेट अलिकति एनहान्स हुँदो रहेछ कि बजारबाट, वा दुई तिनवटा प्रफिट भयो भन्ने एउटा माइन्डसेट त आयो। तर त्यसपछि 1878 पछि त्यो अर्को 2 हप्ताभित्र नै त्यो मार्केट चाहिँ राम्ररी क्र्यास डाउन भएर फेरि 1278 1275तिर आएर बस्यो, सेटल भयो। अनि जुन त्यो सेटल भयो त्यो 2-3 वर्ष बस्यो कि त्यहाँ चाहिँ, त्यसले मलाई सिकायो कि ए बजारको रियल टेस्ट भने त पेसेन्सको रहेछ। पेसेन्स अफ सिङ यस्तो छ, हेर्नुहोस् तपाईँले यति बिलिफ मनमा राखेर प्रिन्सिपल राखेर हिँड्नुभयो कि आज नराम्रो दिन देखाएको छ, आज राति भएको छ भने भोलि बिहान त बिहान भइहाल्छ नै होइन।
अभियसली।
क्लाउडी डेज हुन सक्ला होइन, अलिकति डिम डम डेज हुन सक्ला होइन, तर डुम्स डे हुन सक्ला, तर फेरि त्यो पनि त सकेर अन्त भएर राति आएर फेरि भोलिपल्ट त कहिले न कहिले त सनी डेज त आउँछ। So that's what I thought है, त्यही प्रिन्सिपल मात्रै एप्लाई गरेँ हो मैले।
हजुर।
त्यो भन्दै गर्दाखेरि त्यो 2-3 वर्षको भोगाइमा हामीले विभिन्न चिजहरू देख्यौँ, सुन्यौँ, विभिन्न निकायबाट आइयो। That was a learning point. कहिलेकाहीँ आत्तिन्थ्यो पनि कि बजारको निकायले नै यस्तो भनिरहेछ, कहिले कम्पनीको लिस्ट निकाल्दैछ 50वटा होइन, यो त एक्चुली हेर्दाखेरि त बाहिरको बजारभन्दा त धेरै नै एभिडै छ नेपालको बजार। So that was a very interesting journey. अनि जहिले पनि किनभने म बाहिरबाट पढेर आएँ, मैले लन्डन स्टक एक्सचेन्ज देखेको हो, 2-3 चोटि त्यहाँ बसेर मैले रेगुलेसन पनि बुझेको हो है। बुझ्दै गर्दाखेरि त्यहाँको र यहाँकोमा जुन system setup, mindset, culture त एकदमै कन्ट्रास्टिङै डिफ्रेन्ट हो। त्यो चाहिँ कहिले पनि यहाँ एप्लिकेसनमा युज नआउने। त्यो भन्दै गर्दाखेरि then I start developing ए नेपालको आफ्नै टेस्ट छ रहेछ, बुटिक मार्केट हो भनेर एक्सेप्टेन्स एउटा लिएर आयो। बुटिक मार्केट हो, बाहिरको इन्टरनेसनल स्ट्यान्डर्ड्स अनुसारको मार्केट भएन किनभने ओपन बोर्डर पनि होइन भन्ने हिसाबले अगाडि बढ्दाखेरि I think that was much more beneficial के।
होइन।
So acceptance also of knowing the हाम्रो बजार कस्तो छ, हाम्रो मार्केट कस्तो छ, हामीले एकैचोटि आफूले आफूलाई जम्प गरेर इन्टरनेसनली कन्ट्रास्ट गर्नुको सट्टा, कन्ट्राडिक्ट गर्नुको सट्टा हामीले बरु यो गर्न सक्छौँ कि बुटिक मार्केट हो, हामीले नै अलिकति त्यसलाई मेन्ड गर्न सक्छौँ कि, किनभने नेपालको रेगुलेसन पनि त उसै किसिमको छ भन्ने हिसाबले अगाडि बढ्दा चाहिँ I think that was much more easier for me के, त्यो एक्सेप्टेन्स लिएर आएपछि।
मेन गर्नु सक्छ।
नत्र भए त अहिले पनि त्यो कन्ट्रास्टिङ न्युजहरू त अहिले पनि आउँछ हेर्नु, नआउने त होइन। इन्टरनेसनल बजारमा यस्तो छ, नेपाली बजारमा किन यस्तो है भन्दाखेरि त्यो डिफ्रेन्स आउँदाखेरि we have to understand कि Nepal in itself is a landlocked country एउटा, प्लस माइनोरिटी भए पनि we have a lot of different cultures in Nepal है।
culture. हजुर।
माइनोरिटी भए पनि we have a very different unique establishment in the country. So अहिले त हामी जेनजीको आन्दोलन पश्चात एउटा आइडल पनि बनिसकेका छौँ है, अफ सत्ता कसरी चेन्ज भएर कसरी पनि पावरमा आउन सक्दो रहेछ भनेर राम्रो आइडल, सेफ ल्यान्डिङ भयो। अब यसलाई मुभिङ फरवर्ड यो पनि बुझ्नु पर्यो कि अब पुरानो माइन्डसेट, पुरानो इस्टाब्लिसमेन्ट, पुरानो जे हाम्रो भूमिकाहरू थियो त्यो छोडेर अब हामीले नयाँ चिज एक्सप्लोर गर्न लाग्दाखेरि कहिलेकाहीँ तलमाथि पर्न सक्छ। त्यो अलिकति पेसेन्स हामीले यहाँ पनि देखाउनुपर्छ। तर यस्तो अपर्च्युनिटी त कहिले आएको थिएन नेपालमा। सो यो अपर्च्युनिटी त्यो जुन हाम्रो यो 15 वर्षको जुन मैले जर्नी देखाएको छु, I think आजको दिनमा चाहिँ we are at the best opportunity possible for the market, also for whole of Nepal होइन, तर अल्सो फर the market.
धेरै सरप्राइज हुने गर्छ। अरू कसैले चाहिँ विदेशमा चाहिँ अवसर खोजिराखेका छन्, कसरी हुन्छ नेपालबाट बाहिरिन चाहिराखेको अवस्थामा तपाईँ बाहिर चाहिँ तपाईँ सेटल भइसकेको मान्छे तपाईँ नेपालमा चाहिँ लगानीको अवसर देखेर आउनुभएको छ र यही नै आफूले चाहिँ आफ्नो व्यवसाय चाहिँ विस्तार गर्नुभएको छ।
Right.
यसमा यो जर्नीमा छ नि, तपाईँको यो इन्भेस्टमेन्ट जर्नीमा त्यस्तो एकदमै फ्रस्ट्रेट भएको अवस्था नै सुरु गर्छु मैले अहिलेको एक्साइटेड भएको त तपाईँले भनिहाल्नुभयो 16मा अलिकति तपाईँले भन्नुभयो त्यो 1300बाट 1800 जाँदाखेरि चाहिँ वाउ भन्ने जस्तो तपाईँलाई लागेको थियो भने तपाईँलाई एकदमै डिप्रेस भएको स्थिति चाहिँ कस्तो अवस्थामा?
I think 16 पश्चातै हो, जुन यो 1878बाट एकैचोटि 1275मा आएर बस्यो। त्यसपछि पनि 2-3 महिना, सो लगभग लगभग 2017तिर हो है यो चाहिँ, 2017तिरको एउटा टाइम फ्रेम थियो जब हाम्रो गभर्मेन्टले पनि त्यति सपोर्ट नगरिदिनु भयो होइन सेयर मार्केटको विस्तारको लागि। र त्यही टाइममा अब चर्को ब्याज कमिसन धेरै कुराहरू थियो, त्यति बेला त डेभलप भएको थिएन, टिएमएस पनि इन्ट्रोड्युस भएको थिएन। सो मलाई त्यति बेला चाहिँ एकदम फ्रस्ट्रेटिङ चाहिँ के लाग्थ्यो भने एउटा हामीले अर्डर हाल्नको लागि पनि ब्रोकर अफिस जानुपर्ने है, त्यो फिजिकली त्यो चिटमा उहाँहरूको स्लिप हुन्थ्यो नि त, स्लिपमा लेखेर काउन्टरमा दिनु, उहाँको विन्डोमा दिनुपर्ने होइन, त्यो एउटा भयो।
धाउनै पर्थ्यो।
अनि त्यही टाइममा हाम्रो 50वटा कम्पनीको जुन लिस्ट आएको थियो नि, सिआइटी लगायत लिस्टै अफ कम्पनीज थियो है, हो तितो पत्रले निकाल्नु भएको।
सेबनले चाहिँ 50वटा। हजुर।
That was one point where I felt कि होइन यो त एकदम हामीलाई न्यारो एजै गर्दा हो, यो इन्भेस्टरको भूमिकै रहेन। बाहिर चाहिँ इन्भेस्टर प्रोटेक्सन भनेर हिँड्छन् होइन विदेशमा चाहिँ, नेपालमा इन्भेस्टरको इन्भेस्टमेन्ट लिने तर इन्भेस्टरको नामै छैन कतै पनि, प्रेजेन्सै छैन इभन अन पेपर है। सो नियामक निकायहरू छन्, ब्रोकरहरू छन् होइन, त्यस्तै अरू विभिन्न निकायहरू एसोसिएटेड छन्, तर अन पेपरै हाम्रो इन्भेस्टरको प्रेजेन्सै थिएन कि हाम्रो से त हुनु पऱ्यो नि, आखिर हाम्रै पैसा हो भन्ने त्यो फिलिङ पनि, प्लस चर्को कमिसन पनि, प्लस घट्दो बजार पनि, त्यो मैले फर्स्ट मेरो बियरिस मोड देखेकोले पनि होला I ran out of patience. त्यति बेला चाहिँ मलाई एकदमै क्वेसनेबलै लाग्थ्यो। So every day was a countdown कि कहिले सुरु होला, कहिले सकिएला, कति लामो पिरियड हो। बाहिर पढ्यो भने 1.5-2 वर्षको बियर हुन्थ्यो, यहाँ त 3-3 वर्षको बियर हो।
हजुर, त्यो 3 वर्ष। हजुर
त्यति बेला त अझ 4 वर्ष थियो, 3 वर्ष पनि होइन। सो टिएमएसको डिस्ट्रप्सन, टेक्नोलोजिकल डिस्ट्रप्सन आएपछि न अहिले 2 देखि 3 वर्षको हाराहारीमा बसिरहेछ, त्यति बेला त 4 वर्ष थियो अझ।
हजुर
अनि कसरी हुन्छ यो, के गर्ने, यसको लोएस्ट फेज कता हो, लोएस्ट पोइन्ट कता हो भन्दै 1175को रेट थियो है।
हजुर।
So 1175 was the bottom support. सपोर्टमा पनि 2-3 चोटि गएर टेस्ट गर्यो त्यति बेला, मजाले टेस्ट भएको थियो, एकदम लामो समय बस्यो।
हजुर, फेरि लामो समय लियो त्यहाँ पनि।
अनि म्याक्सिमम् बढ्यो भने 1331सम्म बढ्ने, अनि फेरि 2 महिनामा सकुञ्चित भएर 1175सम्म आउने। सो त्यो टाइम जुन छ नि त्यो कटाउन चाहिँ मलाई एकदमै धाउ धाउ नै परेको, गाह्रो भएको चाहिँ महसुस भएको थियो। तर hence thanks to that, that was the learning journey. त्यो भएको कारणले आज उभिएर यस्तो मार्केटमा पनि उभिन सकिया छ
हजुर, पक्कै पनि अहिलेको अवस्थालाई पनि अलिकति हेर्दाखेरि त्यति बेला 1100 र 1300को लाइनमा हामीले जसरी होल्ड भएर बसेका थियौँ नि, अहिलेको अवस्थालाई तपाईँले कसरी तुलना गर्नुहुन्छ?
हो।
अहिलेको अवस्था पनि जस्तै त्यस्तै त्यस्तै हो कि साइडवेजको मार्केटलाई हेर्दा त्यही सेन्टिमेन्टसँग नै मार्केट गाइडेड भएको छ कि जस्तो देखिन्छ कि देखिँदैन?
सो यसको म दुई तरिकाले यसलाई विश्लेषण गर्न चाहन्छु है त। साइडवेज त साइडवेज हो होइन, त्यति बेला पनि साइडवेज थियो होइन।
साइडवेज हजुर,
अहिलेको sideways is not exactly that. त्यो इन्भेस्टर सेन्टिमेन्ट र यो इन्भेस्टर सेन्टिमेन्टमा आकाश जमिन फरक म देख्न सक्छु।
के छ त्यसमा?
किन भन्दाखेरि एउटा हाम्रो मार्केट त्यो लेभलबाट उठेर एटलिस्ट एउटा टेक्नोलोजिकल डिस्ट्रप्सन भएर 2-3-5 लाख मान्छेको सीमित मार्केट अहिले 70-80 लाखको हाराहारीमा पुगिसकेका छौँ एउटा है, त्यो एडभान्समेन्ट भएको छ।
पुगिसक्यो।
त्यही भन्दै गर्दाखेरि त्यो टाइम र यो टाइममा अहिले लगभग 80 कम्पनी जति बढिसकेका छन्, मार्केट अलिकति अझै एक्सप्यान्ड भएको छ होइन। So expansive not in the sense of capitalization मात्रै होइन कि, त्यो भन्दै गर्दाखेरि हामी विभिन्न टेस्ट अफ कम्पनीज पाएको छौँ। अहिले म्यानुफ्याक्चरिङ पनि बढाएको छ है, हाइड्रो पावर पनि बढाएको छ। त्यति बेला त हाइड्रो पावरको त्यति धेरै उ थिएन, डोमिनेसन थिएन। अहिले हाइड्रो पावरको डोमिनेसन बेसी छ। त्यति बेला मार्केटको सो फाइनेन्स त्यति बेला त तपाईँको 70% प्लस 78%को हाराहारीमा बिएफआइस थियो होइन मार्केट क्यापिटलाइजेसनमा।
फाइनेन्स। हजुर,
अहिले तपाईँको 60% पनि छैन। किन भन्दाखेरि हाइड्रो पावरले त्यसलाई ओभररुल गर्दैछ। राम्रो कुरा के हो भने मार्केट नेपालको आफ्नो मैले भनिहालेँ टेस्ट डेभलप भयो है। इन्डियामा हामीले बाहिर कम्पेयर गर्छौँ त्यहाँ म्यानुफ्याक्चरिङको डोमिनेन्स हुन्छ विदेशतिर। नेपालमा म्यानुफ्याक्चरिङ नभइकन हाइड्रो पावरको डोमिनेन्स छ अहिलेको चलन चल्तीमा।
अहिलेको सिनारीमा। हजुर
किन भन्दाखेरि नेपालमा हाइड्रो पावर छ, that is the best way forward for us. हाम्रो त पानीमै बिजुली छ, त्यो गर्न सकियो भने त literally we developing the country as we go है। सो एभ्री इयर एनहान्समेन्ट हुँदै जाने हो। त्यो त बनाएर एकचोटि राखिदियो भने त बिजुली आफै उत्पादन हुन्छ, त्यसको रिटर्न्स एक्युमुलेट हुँदै जान्छ, which is good एउटा। त्यही भन्दै गर्दाखेरि त्यसको एउटा जुन इन्फ्लुएन्स आइसकेको छ हाइड्रो पावरको बजारमा, त्यसलाई स्टेबलाइज गर्नको लागि एकतिर अलिकति टाइम लिएर हो बजारले। त्यहीतिर भन्दै गर्दाखेरि अर्को चाहिँ अहिले डिफ्रेन्स चाहिँ कहाँतिर आयो भने पोलिटिकल जुन डिफ्रेन्स आएको छ नि, पहिला अब भन्दै भन्दाखेरि चाहिँ हिस्टोरिकली दुई तिनवटा जुन हाम्रो लिमिटेड पुल अफ पार्टिज थिए, पासिङ the parcel जस्तै खेल्थे।
हजुर,
उहाँको सरकार 2 वर्ष, उहाँको सरकार 8 महिना, उहाँको सरकार 2 महिना, उहाँको सरकार 4 वर्ष, यसरी चल्दा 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 पासिङ the पार्सलमा we had a taste of it all.
हो,
हामीले देखेकै छौँ हेर्नु, आखिर भएर पनि के भयो त होइन। सो त्यही पुलबाट निस्किएर, त्यो कुवाबाट निस्किएर we have come up to a new beginning now. हाम्रो सरकार, उहाँहरूको पोलिटिकल पार्टिज, उहाँहरूको एलाइजहरूसँग अहिले नयाँ डेभलपमेन्ट भइरहेछ, उहाँहरू पनि नयाँ एक्सपिरियन्स लिइराख्नु भएको छ। त्यो भन्दै गर्दाखेरि उहाँहरूको पनि अन्डरस्ट्यान्डिङ अफ मार्केट होइन, या विभिन्न अरू चिजहरूमा पनि भर्खर बढ्दै गइरहेछ as the day goes. At least यसलाई 2-3 वर्ष त बुझ्नलाई लाग्छ है कि where is it that we can actually make good initiations, good changes, good reforms, upgrade कसरी गर्न सकिन्छ, त्यो अपग्रेड विदाउट अ लुप होल कसरी, मिनिमाइज लुप होल कसरी गर्न सकिन्छ भन्ने उहाँहरूको अब राम्रो कुरा के भएको छ भने रिसर्च सुरु भएको छ।
टाइम
आजसम्म नेपालमा नभएको चिज जुन रिसर्च फोकस ग्रुपहरू छ, they have been forming that, which is a very good key point है। So at least we can say कि good start to the day. आजको आजै नहोला, आजको 5 दिनमा होला, तर केही न केही त हुने भन्ने सम्भावना त देखियो नि, राम्रो हुन्छ।
जति ढिलो हुन्छ त्यति राम्रो हुन्छ भन्ने। हजुर
एक्ज्याक्टली। सो त्यतातिर लाग्दाखेरि त्यो बजारमा उत्साह थियो हेर्नुहोस् है, त्यो उत्साह अलिकति हाम्रो मार्केट एउटा खराबी के छ भने ट्रेडर माइन्डसेट हाबी भइदिन्छ कि, त्यो भनेको चाँडो चाँडो गरौँ न
हजुर, हो। मैले यहीँनिर तपाईँलाई जोड्दै गर्दाखेरि हामी भ्यालु इन्भेस्टमेन्टको कुराहरू गर्छौँ नि। अब भ्यालु इन्भेस्टमेन्ट त अहिलेको मार्केटमा छैन भनेर भनिन्छ होइन, जति अब कुरामा सुन्दा हामीले त जति हुन्छ इन्फर्मेसनबाट नै कुराकानी गरिन्छ, तर तपाईँ त्यही नै भिज्नु भएको छ, त्यही नै काम गर्नुभएको छ भने मार्केटमा चाहिँ भ्यालु इन्भेस्टमेन्टले कसो के कसरी आएको छ कि छैन, कि के कसरी चाहिँ चलिराखेको छ बजार?
हो, राइट। सो यसलाई मैले कहाँतिर जोड्नु खोजेँ भने भ्याल्यु इन्भेस्टमेन्ट भनेको चाहिँ फन्डामेन्टल कम्पनीज भइहाल्यो होइन, त्यो त त्यो विथ गोज विदाउट सेइङ।
हजुर,
तर भ्याल्यु इन्भेस्टमेन्ट भन्दा पनि अहिले चाहिँ हाम्रो बजार इमोसनल ऱ्याली बेसी छ।
ओ
आज से एउटा पोजिटिभ स्टेटमेन्ट आयो सो एन्ड सो बडीबाट, त्यो इमोसनली अलिकति इन्फ्लुएन्स हुन खोज्छ, एक दिनको बजार इफेक्ट हुन्छ, पोजिटिभतिर जान्छ है। फेरि भोलि के चेन्ज भएको छ कि त्यही बजार 40 पोइन्ट घट्नु पऱ्यो, 70 पोइन्ट घट्नु पऱ्यो, केही भएको छैन नि। सो त्यो इमोसनल डिसब्यालेन्स देखिन्छ त्यसमा, त्यो भ्याल्यु इन्भेस्टमेन्ट मानिँदैन। Meanwhile there is a chunk of people जसले पहिला त्यो भ्याल्यु इन्भेस्टमेन्ट 2, 3, 4 हप्ता, 1 महिना, 2 महिना अगाडि गरिसकेका हुन्छन् एट अ लोवर फेज है। त्यो लोवर फेजमा गरिसकेकोलाई त त्यो दिन भनेको trading opportunity हो।
हजुर,
So that's how they turn it. उहाँहरूले सोच्या हुँदैन, तर त्यो अपर्च्युनिटी अनुसार चाहिँ they present it, sell गर्यो, निस्क्यो, and then they wait for another buying opportunity. त्यो आजको भोलि किन्छु, मसँग हातमा पैसा रहँदैन भन्ने हुँदैन। So those are the mindset we need to change के मनी होल्ड गर्न सक्नु पर्यो, त्यो मनी खर्चै गर्नुपर्छ भन्ने छैन नि।
छैन।
तपाईँ त खासमा इन्भेस्टमेन्ट गर्न जाने भने त you take your best day to invest. त्यो आजै किन्छु ल, आज 200 पोइन्ट बढाएछ आजै किन्छु भन्यो भने त how are you managing your money भन्ने एउटा क्वेसन आउँछ।
हजुर,
सो त्यतातिर पनि हो। भ्याल्यु इन्भेस्टिङको अहिले एकदम लिमिटेड पुल अफ पिपल छ who do value investing, अनि they are actually benefiting quite a lot है। तर मार्केटको ट्रेडर माइन्डसेट जुन हाबी छ, जुन मैले भने, त्यो चाहिँ इमोसनल ऱ्याली भएकोले भ्याल्यु इन्भेस्टमेन्टको साइज चाहिँ कम देखिया हो, छ न छ, कम देखिया हो। That is the difference I would say.
त्यो इन्भेस्टरहरूको जो इमोसन छ नि, के छ, पोलिसी ड्रिभन हुन्छ या कम्पनीहरूको के केबाट चाहिँ सेट भइरहेको हुन्छ त्यसमा?
So I connect that to smart money है त।
स्मार्ट मनी, ओके, पक्कै।
हजुर, okay, I connect that to smart money. So smart मनीलाई मैले कसरी क्याटेगोराइज गर्दैछु भने से इन्स्टिट्युसनल इन्भेस्टर्स है, म्युचुअल फन्ड भनौँ या अरू इन्स्टिट्युसन इन्भेस्टिङ होल्डिङ्स कम्पनीहरू भनौँ है त, एउटा उहाँहरू भयो। त्यस्तै एकदमै भ्याल्यु ऱ्यासनल इन्भेस्टर्सहरूको एउटा पुल छ, हाई नेट वर्थ इन्डिभिजुअल्सहरू है। तपाईँले हेर्नुभयो भने डिफ्रेन्स एकदम क्लियरली देखिन्छ। तपाईँले एकदमै गौर गरेर हेर्नुहोस्, इन्स्टिट्युसनल इन्भेस्टर हाई नेटवर्थ इन्डिभिजुअल्स होइन या कुनै यस्तो कम्पनीजहरू भयो भने do they take every trade they see? No, they will not take every trade they see. Even if they know कि कुनै ट्रेड एकदमै हाइली बेनिफिसियल हुन सक्ने छ त्यहाँ सम्भावना ट्रेडिङको भने पनि they will not take it because they have a strong mindset. त्यो माइन्डसेट बनाइसकेको हुन्छ कि I will take यति चारवटा पाँचवटा what ever trade होइन, उहाँहरूको जुन एउटा स्ट्राटेजी बनाएको हुन्छ, यो बाहेक म 10% अलिकति तलमाथि गर्न सक्छु, maybe add in one more trade on the go, तर त्यो बाहेक म त्यो बजारमा देखेको एभ्री ट्रेडमा मैले हात हाल्न जरुरी छैन भन्ने डिसिप्लिन मेन्टेन गरेको हुन्छ।
छैन।
Why do you see mutual फन्ड्सहरू एकदम लिमिटेड इन्भेस्टमेन्ट गरेको होइन? इन्भेस्टमेन्ट गर्दाखेरि त थाहा पाइन्छ नि त।
हो,
सो त्यो उहाँहरू किनभने उहाँहरूको त लार्ज पुल अफ फन्ड हो, त्यो इन्भेस्टमेन्ट गर्दाखेरि त त्यो अटोमेटिकली ट्रेन्डमा देखिहाल्छ होइन।
देखिहाल्छ,
सबै कम्पनीमा इन्भेस्टमेन्ट भएको छ त, त्यो भए त सबै कम्पनी ट्रेन्डिङमा आउँथ्यो नि, राइट?
ट्रेनिङमा आउँथ्यो त।
उहाँहरूले सेलेक्ट गर्नुहुन्छ। सो त्यो selection is what you need to understand कि तपाईँको एकदमै स्ट्राटेजिक हुनुपर्छ कि thought process, focus needs to be eyes on the prize भन्छ, त्यही हो। त्यो आइज अन the prize बाहेक मेबी 10 मिटरको वरि पेरिफेरीमा अरू केही आउँछ भने well and good, otherwise don't be bothered. त्यो सबै ठाउँमा 1000 कित्ता, 2000 कित्ता, 5000 कित्ता गऱ्यो भने at the end of the day त्यो मिक्समा केही पनि निस्किँदैन। कुनैमा लस हुन्छ, कुनैमा प्रफिट हुन्छ, एट the and त्यो इक्वल फच्चा हुन जान्छ कि। सो त्यसरी सोच्नु पर्यो। That's the mindset you need to have.
यहाँ कुराकानी गर्दा गर्दा स्मार्ट मनीको नि कुरा भइरहेछ। यो स्मार्ट मनी कुरा र डम्प मनीका कुराहरू पनि सोच्छु म्याम, यहाँनिर के कसरी चाहिँ
Okay, so smart money मैले एज I said होइन, यो चाहिँ स्मार्ट मनी मुभमेन्ट भयो है, where institutional investors, high net worth individuals, अरू अर्गनाइजेसन्सहरू जसमा लागेका छन्, उहाँहरूले they know their entrance, they know their exit, they know their timeline.
चलिरहेको छ? हजुर,
अब टाइमलाइन इन the sense यहाँ कसरी थाहा हुनु पऱ्यो भने मन्थली हुनसक्छ, विकली हुनसक्छ, मेबी क्वार्टरली हुनसक्छ है। त्यो त्यसरी फेज आउट हुन्छ। उहाँहरूको सोचाइ त डेफिनेटली यो हुँदैन, यति चाहिँ म भनिदिन सक्छु विथ अदासिटी कि म आज किन्छु, पर्सि बेच्छु, 20 रुपियाँ खान्छु भन्ने चाहिँ सोचाइ हुँदैन। त्यो क्लियर आउट हो। Smart money is that. Whereas dumb money is उहाँहरूले यो लार्जर पिक्चरलाई हेर्दै नहेरिकन, ब्लर गरिकन उहाँहरूले के सुन्नुहुन्छ भने एउटा से कुनै सोसियल मिडियामा देख्नुभयो, कोही साथीले भन्यो, जहाँ ट्रेड गर्न जानुहुन्छ या जहाँ उहाँहरूको साथीको टक हुन्छ त्यहाँनिर ए यो कम्पनी चलिरहेछ हेर्न, कसले किने हो कसले बेच्या हो भन्छन्, हेर्छन् आफू। That is analysis for them होइन। उहाँहरूले त्यति गर्नुहुन्छ अनि त्यसको बेसिसमा हुनसक्छ त्यो दुई हप्ता, 3 हप्ता, एक महिनाको ग्यापमा त्यो 100 रुपियाँ बढिसकेको छ, तै पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ है। अनि 2 दिन, 3 दिन, 4 दिन, एक हप्तामा ल म 20 रुपियाँ 50 रुपियाँ खाएर बेचिदिन्छु, that is profit for them है। अब त्यो वेल एन्ड गुड प्लान गयो भने त ठिक छ है, तर त्यो प्लान गएन भने त लस भयो, राइट? त्यो लस हुँदाखेरि त उहाँहरू त फस्या हो नि त त्यो पिरियड अफ टाइममा। That is not actual analysis. त्यो कम्पनीको रियल कुरा नै नबुझिकन how are you investing or trading, त्यो त बुझ्नु पऱ्यो नि त। ट्रेडर माइन्डसेट त त्यसमा फिक्सेटेड हुनु भएन नि। तपाईँले त बुझ्नु पऱ्यो नि कि के एक्ज्याक्टली किन ट्रेड भएको हो, त्यो के ट्रेन्ड हो, के कारणले बढ्या हो, त्यो पम्प एन्ड डम्प हो कि होइन, त्यो चर्निङ भइरहेको हो कि, त्यो पासिङ the parcel भइरहेको हो कि त्यो अलरेडी बढिसकेको छ, त्यो 200-300 रुपियाँ बढेर इन्फ्लेट भइसकेको हो, त्यो कोही एक्जिट गर्दैछ तपाईँ एन्ट्री गर्नुभएको हो कि।
के कारणले चाहिँ
म्याक्सिमम् हुने बजारमा यो ट्रेडर माइन्डसेटहरू, that is one dumb money. अर्को सपोज आज मैले अलिकति राम्रो गरेँ अरे होइन, यो इक्जाम्पल दिन्छु कोभिड पछिको है, किनभने पान पसलदेखि लिएर चिउरा पसल सबैसम्म ट्रेडिङ भयो त्यति बेला कोभिडको टाइममा होइन, सबैजना they were talking about stock market, किनभने घर बस्दा बस्दाखेरि that was the best option. त्यसको 2021 पछिको 2022को फेजमा ए घर घरको कहानी, घर घरको कुरा, उसले त 2 लाख 3 लाख कमाएछ लास्ट इयर ट्रेडिङ गरेर, हामी पनि इन्भेस्ट गर त, ल छोरा इन्भेस्ट गर त भनेर कसैले लगायो। त्यो भनेको चाहिँ देखादेखि भयो नि त। अनि तपाईँले बुझ्नै भएन मार्केट खसेर कता पुगेको छ, लास्ट इयर भर्खर खस्या छ, त्यो 3 वर्षको साइकल खोइ, वाट त्यो बेयरको साइकलमा कतापट्टि छ कसले बुझ्ने होइन।
खै हजुर
हामी डिप्रेसन जान अगाडिको त्यो रिग्रेसन फेज हो, अझै डिप्रेसन देख्नै बाँकी छ कि, किनभने त्यति बेला 2022मा त तपाईँको यो बढिसकेर हाइएस्ट हाम्रो तपाईँको 3000 3200को 3227को रेन्जबाट खसेर 26को रेन्जमा हारेको थियो, 1800 त त्यही पनि पुगेको थिएन।
1800 त 23मा पुग्यो।
हो।
अनि जो 2600मा एन्टर गर्यो ऊ 1800 देख्दाखेरि के भयो त त्यसपछि? That is dumb money. So that is where people need to understand कि मार्केटको एन्टर गरेर तपाईँ ट्रेडर नबन्ने हो, फिक्सेटेड माइन्डसेट राख्ने हो, इन्भेस्टर बन्ने हो भने त ल ठिक छ, then maybe you can recover है। तर त्यो रिकभरीको पनि के स्टक हो, त्यो एनालिसिसको धेरै पाटो हुन्छ, त्यो बुझ्नुपर्छ कि।
यसमा चाहिँ यो डम्प मनीमा चाहिँ एउटै इन्भेस्टमेन्ट एउटै व्यक्ति त्यस्तो आउँछ कि या त्यसमा चाहिँ चेन्ज भइरहेको हुन्छ सरको?
चेन्ज भइरहन्छ यो, किनभने कतिजना we have heard नि कि कतिजनाले 2600मा इन्भेस्टमेन्ट गरेको थिएँ सर, अब 1800 पुग्यो, अब यो 2000 2200 आयो भने म बेचेर निस्किन्छु।
चेन्ज भइरहेको हुन्छ, बेचेर निस्किन्छु
यो त एकदमै दिनको हामीले दिनको सुनिरहेको कुरा हो है।
सुनिरहेको
कतिजना निस्किन्छन् अनि कतिजना नयाँ छिर्छन्, कतिजना फेरि यो 1800मा पनि छिराछन्, कतिजना 2000मा छिराछन्, 1800 कटिसकेर 2000 पुगेपछि ल अब बढ्न लाग्यो है भनेर, which is actually good है। त्यो 2600 छिरा भन्दा त 2000 छिरा ठिक छ, that is much more better है भन्दाखेरि। तर फेरि छिर्ने मान्छेले यो पनि त बुझ्नु पऱ्यो कि त्यो 2000बाट तल जाने सम्भावना के छ, 2000भन्दा माथि जाने टाइमलाइन के छ, what are you looking at, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, we don't know है।
त्योभन्दा तल झर्ने सम्भावना
अहिलेको फेजमा के भएको छ भने यो जब 2200बाट 2400 आयो, 2421सम्म हाम्रो एउटा लिमिट थियो होइन, 2450 भनौँ, त्यसपछि त्यो उक्लिसकेपछि ल अब 2600को रेन्ज हो है, we everybody knew कि त्यो 2450देखि 2600सम्मको तपाईँको बाउन्स ब्याक गरेर राख्ने पिरियड हो, 2-3 महिनाको पिरियड हुन्छ भनेर। That was going on last year होइन। अब ल राम्रो पोलिसी आयो भने it would do better भन्ने एउटा सोच थियो, नभन्दै जेन्जीको आन्दोलन भयो, तर it's stuck at 26को रेन्जमा गएर अड्क्यो।
अब अड्क्यो
राम्रो कुरा त्यो हो, बजारले एउटा एकदमै मच्योरिटी देखायो त्यति बेला। अरू पुरानो टाइम भए भए त यो त 2000 पुग्न सक्ने सम्भावना थियो, तर बजारले म मच्योर छु भनेर बोलेको कुरा त्यो हो। सो अन पेपर बुझ्नुपर्ने चाहिँ हामीले बजार आफै बोल्छ कि, बजारको तपाईँले नम्बर्स हेर्नु भने they talk, numbers talk.
मात्रै बुझ्न जरुरी छ,
सो जस्ट तपाईँले ओपनली तपाईँ टक नगरिकन बजारको टकिङ बुझ्नु पर्यो।
उसको भाषा चाहिँ बुझ्न सक्नु पर्यो।
एक्ज्याक्टली त्यो ट्युनिङ मिल्यो भने then you're good.
त्यो ट्रेनिङ मिल्नको लागि चाहिँ के एक्सपिरियन्सले मात्रै हुने हो या?
मलाई त 10 वर्ष लाग्यो हेर्नु। एक्चुली भन्दैछु, मैले टेक्निकल ल्याएको छु, फन्डामेन्टल ल्याएको छु, I have taken advance classes from SEBI अहिले होइन, मैले लगभग 9वटा सर्टिफिकेट्स लिइसकेँ सेबीबाट, अनलाइन्सहरू होइन।
हजुर,
तर त्यो एकतिर एक पाटो र एक्सपिरियन्स एक पाटो, मैले एक्सपिरियन्सले थाहा पाएको यो कुरा।
बेसिकल्ली के देखिन्छ भने बजारमा आउने बित्तिकै हामी कमाइन्छ भन्ने मात्रै हुन्छ, यो रिक्सी मार्केट हो भन्ने कुरा चाहिँ धेरै लगानीकर्ताले किन चाहिँ बिर्सिँदा रहेछन्, यहाँबाट चाहिँ कमाइन्छ भन्ने मात्रै एउटा स्वर्णिम खालको हुन्छ नि सपना लिएर आउनुहुन्छ, यो चाहिँ किन हुँदो रहेछ? रिक्सी मार्केट पनि त हो नि, सबै वान अफ the रिक्सी हो भन्ने कुरा हुँदाहुँदै यो रिक्सको पाटोलाई चाहिँ किन डोमिनेट गरेर चाहिँ कमाउने सपना मात्रै देखिँदो रहेछ, बजारले देखाउँदो रहेछ?
एकदमै हो, एकदमै हो। त्यसमा I think I would say a mix of two things है। एउटा उहाँहरूले राम्रो टेस्ट पाउनु भएको छैन अफ अ लस है। जब लसको राम्रो टेस्ट पाउनुहुन्छ नि, not say financial loss होइन कि, loss of even energy, that is patience.
हजुर,
2-3 वर्ष उहाँ बजारमा टिकिसकेपछि उहाँले बुझ्नुहुन्छ त्यो जो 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 इन्डिभिजुअल आइराख्नु भएको छ है। एउटा सेकेन्ड is हामीले आफ्नो होमवर्क कम गर्ने होइन, आफ्नो होमवर्क एकदम लिमिटेड गर्ने।
हजुर
अनि एक्सपेक्टेसन चाहिँ के भन्दाखेरि त्यो कसैले ल्याक्स प्रफिट कमाएको छ भने म पनि त्यो ल्याक कमाउँछु भन्ने। सो प्रफिट हुँदा बजारमा नहुने होइन, राम्रो प्रफिट हुन्छ। अनेस्टली भन्दाखेरि बजार is a very good opportunity, but त्यो बजारले के मागेको छ भन्ने पनि त बुझ्नु पर्यो। बजारले त एनर्जी मागेको छ, टाइम मागेको छ, बजारले एफर्ट मागेको छ। मान्छेले के बुझ्नु पर्यो भने त्यो 3 घन्टा 4 घन्टाको बजार is actually not just बजार, त्यसपछि अरू 3 घन्टा 4 घन्टा लगाउनु पर्यो बजार बुझ्नको लागि।
हजुर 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 हो,
तपाईँले त्यो दिनको मात्रै ट्रेड नहेरिकन बजारको हिस्ट्री पनि बुझ्न सक्नु पर्यो है। हिस्टोरिक पास्टमा यस्तो के भएको छ, केही नगर्नुहोस्, बजारको बुक पढ्नुहोस्, नेप्सेको मेबी धितोपत्रको ह्यान्डबुक छ है, कतिजनाले पढ्नु भएको छ, मैले त पढाएको छु हेर्नु है।
हजुर,
त्यसमा चर्निङदेखि लिएर पम्प एन्ड डम्पदेखि लिएर सबैको डेफिनेसन लेखाएको छ। I have read it all. त्यसैले मलाई कसैले केही सोध्नुभयो भने I know the relevance कताबाट आएको भनेर।
कहाँबाट आएको?
त्यस्तै अर्को बुक छन् बजारमा हाम्रो हिस्ट्री अफ सेयर मार्केट भन्ने है, त्यसले तपाईँको बजारको 4वटा बुल साइकलको र बियर साइकलको पुरै इन्डिभिजुअल एउटा ऊ दिएको छ, ब्रिफ दिएको छ।
रेफरेन्स। हजुर,
त्यो पढ्न साथै you understand कि तपाईँको बजार आजको कुन दिनमा छ भनेर तपाईँको mindset automatically, so you are tuning into बजार के। तपाईँले एभ्री डे जस्तो गिटार ट्युन गर्नुहुन्छ म्युजिक पर्फेक्सनको लागि भने तपाईँले बजार ट्युन गर्न सक्नु पर्यो तपाईँको ट्रेड पर्फेक्सनको लागि। त्यो तपाईँले नदिकन don't expect profits out of बजार।
भनेपछि त्यहाँभित्र आफू भिज्न सक्नु पर्यो, गहिरिएर त्यहाँनिर कसरी हुन्छ जान सक्नु पर्यो, खोज्नु पर्यो, बुझ्नु पर्यो, होइन?
राइट, हो
जबसम्म आफूले आफूभित्र चाहिँ मार्केटलाई ल्याउन सकिँदैन, बजारले चाहिँ दिनेवाला छैन भन्ने पनि बुझ्नु पर्यो।
हो, त्यो चाहिँ हो, एब्सोल्युटली
होइन भने एक्सिडेन्टली मात्रै कहिलेकाहीँ गेन भएको छ भने त्यसलाई मान्नु पर्यो फर्चुनेट, होइन?
हो।
होइन भने बजारले चाहिँ नराम्ररी धुनेछ।
दिन्छ दिन्छ, हाम्रो बजारले त अलिक स्पेसली नै दिन्छ।
हजुर हो। स्वर्णिम कुरा गर्दाखेरि बजारमा होइन है भन्ने खालका पनि हुन्छ। कस्ता मिथहरू चाहिँ बजारमा देखिन्छन् जुन कुरा बजार लगानीकर्ताहरूले विश्वास गरिराखेका हुन्छन् तर यो होइन है भन्ने कुरा चाहिँ त्यो तपाईँ तोड्न चाहनुहुन्छ नि, वास्तव व्यवहारमा नभइराखेको कुराहरू चाहिँ के छ त्यहाँ मिथ?
त्यसमा म तिनवटा भन्छु है त।
हजुर
यो मेरो एकदमै, अनि we laugh about it कि हामी अलिअलि एउटा दुइटा साथीहरूसँग भेटघाट हुँदाखेरि
हजुर
ट्रेडर भएर एन्ट्री गर्ने अनि इन्भेस्टर भएर निस्किने। सो एउटा लगानी गर्नुभएको से इन्भेस्टमेन्ट भनौँ, एउटा स्क्रिप्ट भनौँ होइन, कोही ट्रेडर छिर्नुभयो, उहाँले केही आफ्नो दायाँ बायाँको मेबी स्टडी गर्नुभएको थिएन या 1-2% कतै सोधपुछ गर्नुभएको थियो, त्यतिमै सीमित रह्यो है।
हजुर
उहाँले इन्भेस्टमेन्ट गर्नुभयो, ट्रेडिङ I mean ट्रेडिङको लागि पैसा हाल्नुभयो, किन्नुभयो, अनि त्यो बजार घट्यो या केही सर्टन चिज भयो होइन, त्यति भइसकेपछि त्यसको प्राइस भ्याल्यु त्यो होल्ड गरेन, घट्यो, त्यो भनेपछि लस भयो, उहाँले स्टप लस गर्नु भएन।
घट्यो।
अब म यो होल्ड गरिदिन्छु माइन्डसेट, अब म यो होल्ड गरिदिन्छु वाला माइन्डसेट, ओ my God.
जबरजस्ती छ
मैले 90% मान्छे देखाएको छु who have actually said कि ठिकै छ नि त, अब होल्ड गरिदिउँ होइन भनेर भन्नुभयो, होल्ड गरिदिनु भयो 1 वर्ष 2 वर्ष, we don't know है। तर त्यो होल्ड गर्ने मिथ हेर्नुहोस् न, कस्तो मिथ हो है हाम्रो बजारको। होल्ड गरेको कम्पनी फन्डामेन्टल हो कि होइन त? You know what I mean? Hold गरेको कम्पनी फन्डामेन्टल होइन भन्दा त्यो त प्राइस अप हुनलाई त we don't know, 2 वर्ष 5 वर्ष 10 वर्ष हामीलाई थाहै छैन
जति पनि समय लिन सक्छ या हुँदैन, हुन पनि सक्छ।
एक्ज्याक्टली है। अनि सपोज त्यो कम्पनीको फन्डामेन्टल राम्रो छैन भनेको मतलब डेफिनेटली उसको इपिएस राम्रो छैन, उसको नेटवर्थ राम्रो छैन, उसको पी रेसियो राम्रो छैन, सो टु से। त्यो हुनासाथै त वेयर are you at? तपाईँको होल्ड गर्ने कम्पनी हो त त्यो। अनि म एउटा ट्रेडिङ, प्योरली ट्रेडिङ कम्पनी जसको फन्डामेन्टल अस्तित्व नै नेगेटिभमा छ, त्यो नेगेटिभ कम्पनी लिएर तपाईँले 5 वर्ष होल्ड गरेर पाउने के त? Would you rather not invest maybe that 1, 2, 5 lakh रुपियाँ इन अ पोजिटिभ कम्पनी जसले एटलिस्ट तपाईँलाई न्युट्रलमा लिएर आइदियोस् त्यो नेगेटिभबाट? माइन्डसेट त त्यता हुनु पऱ्यो नि त। That is a big myth, मान्छेले बुझ्दै बुझ्दैनन् यो है। तपाईँले होल्ड गरेको कम्पनी कस्तो छ नै थाहा छैन, अनि ट्रेडर बनेर छिराएको थिएँ, इन्भेस्टर बनेर निस्क्यो भन्दा राति I laugh.
जबरजस्तीको छ। हजुर
एउटा सेकेन्ड is मैले त कहिले लसै लिन सक्दिनँ, म स्टप लस गर्दिनँ भन्ने बानी है। Stop loss technically is not a bad thing, त्यो नेगेटिभ माइन्डसेटले हेर्नु भएन कि। स्टप लस कहिले कस्तो हुनसक्छ भने जब तपाईँलाई थाहा छ, से सपोज जेन्जीको आन्दोलन भयो होइन, जब तपाईँले एन्ट्री गर्नुभयो त्यो अलरेडी हायर साइडमा बजार थियो त्यति बेला। मैले टेक्निकली कुरा गरिनँ अहिले किनभने धेरैजनाले आरएसआईहरू कम बुझ्नुहुन्छ है।
हजुर हजुर
सो त्यो आरएसआईमा पनि अलिकति माथि गइसकेको लेभल थियो कि त्यो बजार कहिले न कहिले केही न केही कारणवश अलिकति घट्नु थियो नै, त्यो अनफर्चुनेट भयो जेन्जीको आन्दोलन भयो, त्यति बेला पनि होल्ड गरेर बस्दिनु हुने मान्छेहरू, इन्डिभिजुअल्सहरू जस्तो स्टप लस गर्नु भएन, त्यो प्राइसिङ त अहिले पनि मेन्टेन छैन त, त्यहाँबाट पनि हामी घटेका छौँ है। हो, अस्तिको हाम्रो इलेक्सन निर्वाचन जुन भयो त्यसपछि एकचोटि मौका पायो 2800सम्म जाँदाखेरि उहाँहरू एक्जिट गर्नुभयो भने, तर त्यो 6 महिनामा पनि एक्जिट नभए भए के हुन्थ्यो? 6 महिना होल्ड भयो नि त, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, 4-5 महिना होइन।
कुरेको कुरै।
मार्चमा इलेक्सन भयो, मार्चको अन्त अप्रिलतिर अलिकति बढायो बजार होइन। तर त्यो एउटा अपर्च्युनिटी नआए भए त हाम्रो बजारमा नआउने पनि सक्ने सम्भावना छ। हेर्नुहोस्, नेप्सेको त एउटा एकदमै आइरोनिक हिस्ट्री छ।
हजुर
सो त्यो भन्दाखेरि त्यो नभए भने उहाँले के गर्नुहुन्थ्यो? स्टप लस त्यति बेला गरे भए बरु बिचमा यो जुन एउटा डिप आएको थियो जनवरी फेब्रुअरीमा, त्यति बेला किन्नु भयो भए त कस्तो राम्रो हुन्थ्यो। So that is the mindset I would really think कि पिपल should change. एउटा मिथ है, ठुलो मिथ हो।
त्यस्तै यो सबैको बिचमा अर्को मिथ भनेको ओभरली अप्टिमिस्टिक है। जुन पनि सेयर ट्रेड गर्नु त मिल्दैन नि, ट्रेडिङ कम्पनीज भनेर त बुझ्नु पर्यो नि है।
बजारमा छ भन्दैमा हजुर
आज कुनै सेयर ट्रेन्डिङमा आयो भने त्यो कसैले ट्रेडको लागि किने हो, कसैले इन्भेस्टमेन्टको लागि किने हो, कुनै इन्स्टिट्युसनले इन्भेस्टमेन्ट गरे हो, 6 महिना एक वर्षको इन्भेस्टमेन्ट गरे, you never know. अनि भोलिपल्ट गएर त्यो कम्पनी किन्दाखेरि त तपाईँले बुझ्नै भएको छैन। How do you justify that? Justification नदिकन ट्रेड चाहिँ गर्नु हुँदैन। जस्टिफिकेसन हुनुपर्छ, लजिकल जस्टिफिकेसन सोचेर मात्रै गर्नुपर्छ। सो मेरो आफ्नो ट्रेड्सहरूमा चाहिँ I make sure there are at least 2 to 3 logical justification चाहिँ, ट्रेड एनालिसिस आफ्नो ठाउँमा छ है। सो त्यस्तो पनि लजिकल ऊहरू चाहिँ हेरौँ, म हेर्छु कि त्यो पाटोतिर चाहिँ is where I really work on. त्यो नभएसम्म बरु I will miss the train. मलाई ट्रेन मिस गर्नुमा प्रब्लम छैन, त्यो अपर्च्युनिटी मिस गर्नुमा प्रब्लम छैन, तर I make sure कि the opportunity I am taking is at least of say 80-90% confirmation. 100% त कसैको पनि हुँदैन, जेन्युनली भन्नु पऱ्यो है। 80%भन्दा बेसी छ भने वेल एन्ड गुड, 70-80 छ भने I will wait, एक दिन अरू हेर्छु, 2 दिन अरू हेर्छु। आफ्नो पैसा इन्भेस्ट गर्दैछ भने त्यो बरु 20 रुपियाँ प्रफिट कम खाउँ, त्यो कन्फर्म त खाउँ कमसेकम, त्यही हो।
यो बेला हामी यति कुरा यस्ता मिथहरू बजारमा रहँदै गर्दाखेरि धेरै लगानीकर्ताहरूबाट गुनासो आउँछ कि त्यो इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट हुन्छ नि, मेसो नपाउँदाखेरि चाहिँ लगानीकर्ताहरू जबरजस्ती त होइन म होल्ड गरिदिउँ न त भन्ने माइन्डसेटमा पुग्छन् भनेर भनिन्छ। त्यो पोइन्ट चाहिँ कसरी चाहिँ हामीले पहिचान गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ त्यसमा?
See, entry point and exit point भन्दा पनि when you're taking a trade है, यो म क्लियरली भन्न चाहन्छु,
टाइमले नै डिसाइड गर्ने हो।
त्यो टाइमले प्रोएक्टिभ हुनु पऱ्यो बजारमा। एउटा यसलाई चाहिने चिजहरू भनिदिन्छु, इन्स्ट्रुमेन्ट्सहरू।
हजुर हजुर
तपाईँ प्रोएक्टिभ हुनु पऱ्यो बजारमा, तपाईँले बुझ्नु पऱ्यो कि तपाईँले कुन स्क्रिप्ट आँखा लगाइराख्नु भएको हो, त्यो स्क्रिप्टको दायाँ बायाँ लेफ्ट राइट पुरै खाका तपाईँलाई थाहा हुनुपर्छ एउटा है।
हजुर हजुर
अर्को, तपाईँले त्यो ट्रेड लिइराख्नु भएको छ भने होइन, तपाईँले त्यो ट्रेड लिएको ट्रेन्डिङ चाहिँ कस्तो छ, प्राइस र भल्युम 2-3 दिनको म्याचिङ छ कि छैन।
हजुर
भल्युम छैन भने बिग क्वेसन मार्क है। भल्युम छ प्राइस छैन भने अक्युमुलेसन फेज हो, तपाईँले बुझ्न सक्नु पऱ्यो त्यो कहाँबाट अक्युमुलेट भइरहेछ, किन अक्युमुलेट भइरहेछ, क्वेसन त्यतातिर जानु पऱ्यो।
कहाँबाट छ?
सो तपाईँले त्यसमा विभिन्न फिल्टर्स लगाउनुपर्छ। फिल्टर लगाउनु भने यसमा हो कि खासमा एन्ट्रीमा भन्दा पनि स्क्रिप्ट बुझिसकेपछि ल अब तपाईँले यो स्क्रिप्टमा ट्रेन्ड आउन थालेको छ, एक्युमुलेसन फेजमा छ भन्यो भने यो कतातिरबाट एक्युमुलेट भइरहेको हो है, अब म्युचुअल फन्डबाट भइरहेको हो, कतैबाट भइरहेको।
हजुर
म्युचुअल फन्ड फेरि एन्ट्री गर्न साथै 6 महिना 1 वर्ष बेच्दैनन्, तपाईँ फेरि एन्ट्री गरेर त्यो 6 महिना होल्ड गर्नुपर्ने हो कि त्यो प्राइस पोइन्ट आउनको लागि, त्यो तपाईँले बुझ्नु पर्यो, त्यो जस्टिफिकेसन माग्नु पर्यो कि। अनि त्यो कहाँबाट पत्ता लगाउने भन्दाखेरि ट्रेड फ्लोर एनालिसिस सिटबाट। So trade floor analysis sheet एक दिनको मात्र हेर्ने होइन, विकली पनि हेर्नुपर्छ, मन्थली पनि हेर्नुपर्छ। म इयरली चाहिँ हेर्दिनँ, विकली र मन्थली चाहिँ म एकदमै प्रोएक्टिभली हेर्छु, एभ्री डे हेर्छु। In fact that is how I ensure कि त्यो सफ्ट कुसनिङ भन्छ नि, त्यो कुसनिङ मेरो लागि चाहिँ ट्रेड फ्लोर एनालिसिस हो। त्यतातिर दिमाग लगाउँदै गर्दाखेरि इन्फर्मेसन लिनु पऱ्यो भने एक दुईजना साथीभाइसँग कुरा गर्ने, एक दुईजना मेन्टरसँग कुरा गर्ने, जस्टिफिकेसन त्यहाँबाट पनि लिने है, त्यहाँबाट पनि बुझेन भने ब्रोकरसँग लिने कि है। त्यसपछि पनि भएन भने मेबी कोही टेक्निकल एनालिसिस हजुरको ग्रुपमा हुनुहुन्छ भने उहाँलाई सोधेर एकचोटि मलाई यसलाई बुझ्दैन भन्ने कि है। पैसा लगाउँदैछ भने त तपाईँले एक दुईवटा फोन कल त गर्न सक्नु पऱ्यो नि भने, that is the network you need to maintain नि। सो त्यो मेन्टेनेन्स, त्यो हामीले अलिकति टेबल स्टडी चाहिँ गर्नुपर्छ। That is how I do it. अब त्यसमा एन्ट्री पोइन्ट मैले कसरी डिसाइड गर्छु भने बजार बढिरहेछ भने त आफ्नो ठाउँमा छ, बजार घटिरहेछ भने तपाईँले बुझ्न सक्नु पऱ्यो कि त्यो स्टकले प्राइस भ्याल्यु मेन्टेन गर्छ गर्दैन है, यस्तो के न्युज आउन ला हो, त्यो स्टक तपाईँ एन्ट्री गर्दै हुनुहुन्छ बजार घटिरहेछ भने त्यो पोइन्ट हो कि होइन, is it a good point, त्यो आफै क्वेसन आउँछ है। अब त्यो भन्दै गर्दाखेरि त्यसको अलिकति फन्डामेन्टली त हेर्नुहुन्छ हुन्छ, टेक्निकली चाहिँ त्यो ओभरबटमा छ कि ओभरसोल्डमा आरएसआई हेरिन्छ है, त्यो कतातिर छ, धेरै बेच्या छ भने डेफिनेटली ओके, धेरै किन्या छ भने डेफिनेटली not okay. त्यो एउटा प्राइस पोइन्ट बुझ्नु पर्यो। त्यतातिर पनि भल्युमले बोल्छ। सो भल्युम, आरएसआई यो सबै विभिन्न इन्स्ट्रुमेन्ट हुनसक्छ, इच फर it's individual, तिनीहरूले भन्छ।
तिनीहरूले चाहिँ इन्डिकेट
त्यस्तै भन्दै गर्दाखेरि यसको एउटा राम्रो इक्जाम्पल म के दिन्छु भने हाम्रो मार्केटमा चाहिँ दुईवटा प्याटर्नले एकदम राम्रो काम गरेको छ कि अहिलेसम्म। म डेली प्याटर्न्स भन्दिनँ, तर नेप्से कहाँ छ भन्ने प्याटर्न के दुइटाको चाहिँ म एकदमै I have been a very avid observer of it है, म आफै एन्ट्री गर्दाखेरि मैले देखेको चिज हो। एउटा चाहिँ डब्लु प्याटर्न भन्ने छ। सो डब्लु प्याटर्नमा तल दुईवटा पोइन्ट हुन्छ, माथि गएको हुन्छ है। नेपालको चाहिँ हिस्ट्रीमा भन्दाखेरि डब्लु प्याटर्न बनेको छ ठ्याक्कै हाम्रो यो विगत 5 वर्षको तपाईँले हेर्नुभयो भने त्यसमा छ।
5 वर्षको हेर्दा देखिन्छ
सो त्यो देखिँदाखेरि अहिले वेयर are we at भन्दाखेरि अलिकति माथि जाने, तर किनभने साइडवेज अलिकति यो बजारको पनि यो नयाँ नयाँ डिस्ट्रप्सन हो, यो म्याक्रो लेभल, माइक्रो लेभल होइन, म्याक्रो लेभलको एउटा पोलिटिकल चेन्ज आएको कारणले गर्दाखेरि ऊ अलिकति साइडवेजमा गएको छ।
माथि जाने भनेपछि स्ट्रङ सपोर्ट खोजिरहेको छ,
सो सपोर्ट त छ, स्ट्रङ सपोर्ट छ, जस्ट एउटा अप जाने बाउन्स एनर्जी जे भनौँ त्यसलाई होइन, खोजिरहेको छ।
खोजिरहेको छ उहाँ चाहिँ,
बाउन्स एनर्जी वेभ भन्नुहुन्छ भने वेभ होइन, वेभलाई पुग्ने एनर्जी भन्नु पर्यो होइन, या अहिलेको मार्केटको पोलिसी लेभल भनौँ होइन, यसरी भन्यो भने।
त्यसलाई चाहिँ अब्जर्भ गर्दैछ मार्केटले।
सो त्यो अब्जर्भ गर्दैछ मार्केटले। अनि every day market is very sensitive, market is very smart. मार्केटलाई त हामीले डाइरेक्सन दिन्छु भनेर हुँदै हुँदैन, मार्केटको आफ्नै डाइरेक्सन छ, हाम्रो डाइरेक्सन एकातिर, market is actually in a natural direction है। त्यो कसैले इन्फ्लुएन्स गरिदिन्छु भनेर पनि 1% इन्फ्लुएन्स गर्ला, 2 दिन इन्फ्लुएन्स गर्ला, त्योभन्दा 4 दिन गर्न सक्ने कसैको कुनै कपेसिटी हुँदैन कि त्यति, त्यो हुँदै हुँदैन। That's not natural, त्यो एकदमै सुपरफिसियल कुरा हो। कुनै स्टक प्राइस पोइन्ट म चेन्ज गरिदिन्छु भन्न सक्ला, 1-2 दिन एक हप्ता तलमाथि होला, तर त्यसको जेन्युन फ्याक्ट आउँछै आउँछ बजारमा। बजार is very open about talking about their volumes, numbers. त्यो बुझ्यो मात्रै भन्यो भने उसको आफ्नै एउटा ल्याङ्ग्वेज छ। So that's where I'm still at कि बजारको ट्रेडरहरूले बजारमा भिजेर यो बुझ्न सक्नु पऱ्यो कि मार्केटको ल्याङ्ग्वेज उहाँहरूले ट्युन गर्न सक्नुभयो भने the taste, the passion of it is very different.
पक्कै पनि हामीले नेप्से चार्टहरू हेर्दाखेरि नै बजारमा कति बुझिएको छ के छ भनेर हामीले चार्ट, टेक्निकली चार्ट प्याटर्न नै पनि हेर्न जरुरी छैन। हामीले नेप्सेमा देखिएका अङ्कहरूले पनि हामीहरूलाई चाहिँ कम्युनिकेट गरिराखेको हुन्छ, त्यसलाई चाहिँ हामीले बुझ्न जरुरी हुन्छ भन्ने कुराहरू हामीले कुराकानी गर्दै गर्नुभएको छ। हामी बजारकै कुराकानी गर्दा, माइन्डसेटकै कुराकानी गर्दाखेरि सेयर तपाईँको बुझाइमा चाहिँ, अब्जर्भेसनमा चाहिँ मार्केट चाहिँ रेसनल हो या इमोसनल हो भन्ने बुझ्नु?
यसलाई म दुईवटा चिजले डिफाइन गर्न चाहन्छु। एउटा चाहिँ नम्बर है त, यसरी खाका बुझाउँदाखेरि हाम्रो अडियन्सलाई, सो जुन पनि इन्टरनेसनल मार्केट हुन्छ नि, त्यसको तपाईँको ऱ्यासनालिटी कसरी हेर्छ भने पिई रेसियो भनेर हेरिन्छ कि बजारको। सो मार्केटको पिई रेसियो कता छ भनेर हेरिन्छ इन्टरनेसनली है। So 11, 12, 15, 20 is okay average मानिन्छ है, डिपेन्डिङ अन the country. नेपालको चाहिँ तपाईँले गेस गर्न सक्नुहुन्छ कति छ? लगभग 38%, 38मा छ। नेपालको rationality PE ratio stands at 38 PE है। त्यो भनेको त वे अबभ the roof हो। सो इमोसनल मार्केटको त त्यसले नै डिफाइन गरिदिन्छ। इमोसनल त हामी हाइली इमोसनल हो, तर नेपालको बजारको एउटा खुबी चाहिँ के हो भने उसले टाइम टाइम पिक पकेट्समा चाहिँ के देखाउँछ भने म पकेटली ऱ्यासनल छु है भनेर त देखाउँछ। So I am coming back to again हाम्रो जेन्जीको आन्दोलन, त्यो टेक्निकली ऱ्यासनली हेर्ने हो भने चाहिँ त्यो 2500भन्दा मुनि जान सक्ने धेरै सम्भावना भएको बजार थियो। ऊ 2600 मुनि नै घटेन त्यति बेला, 2, 3, 4चोटि टेस्ट भयो, 2620, 2600, 2580सम्म गएर पनि फिर्ता आयो। सो ऱ्यासनालिटी बजारको त्यो थियो है। So maybe a mix of 70-30 है, 75-25 पनि हुनसक्छ, that is debatable, that is arguable. तर ऱ्यासनल चाहिँ हाम्रो बजार ऱ्यासनल कम छ। PE 38 is obviously not justified at all internationally.
emotional.
So त्यो पनि एउटा मैले भने नि कि बजारको नेपालको बुटिक बजार भएको कारण इज त्यो इन्टरनेसनली स्ट्यान्डर्डमा कम्पेयर गर्ने हो भने त हाम्रो कति चिज मिल्दै मिल्दैन कि, त्यो कन्ट्राडिक्टिङ त एकदमै अन पेपरै कन्ट्राडिक्टिङ छ। सो हेन्स त्यो भन्दाखेरि बजार is quite a mix of things, कहिलेकाहीँ ऱ्यासनल फ्याक्टर चलिरहेको हुन्छ, कहिलेकाहीँ इरेसनल। त्यस्तै भन्दाखेरि एउटा 2021 र 22को म सानो इक्जाम्पल दिन्छु है। 2021को पिकमा जब हामी यो सेयर मार्केटको जब चलिरहेको थियो नि कोभिडको टाइम, आफ्टर पोस्ट कोभिड भनौँ न, सो त्यो ऱ्यालीमा मलाई मन्थ चाहिँ एक्ज्याक्टली याद भएन है, 2021को पिकतिर चाहिँ 2800को एउटा लेफ्ट सोल्डर बनाएको थियो कि प्याटर्नमा लेफ्ट सोल्डर बनाएको थियो। त्यसको 2 महिना पश्चात 3227को हेड बन्यो है। सो ह्युमन फिगरमा भन्दाखेरि यो सोल्डर बन्यो, त्यसपछि हेड बन्यो, अनि त्यसको 2 हप्तापछि आएर 2900को राइट सोल्डर बन्यो। सो त्यो प्याटर्न हेर्नुहुन्छ त्यो टाइममा 2021 र 22को त्यो प्याटर्न निकाल्नु भयो भने ठ्याक्कै हेड एन्ड सोल्डर देखिन्छ। That is the most rational view, आजसम्मको perfection view of chart telling you the rationales of Nepal बजार is that. त्यसपछि के भयो त, त्यो head and shoulder pattern is always a negative pattern.
Negative.
त्यो बजार 6 महिनामा कहाँ पुग्यो भन्नुहोस् त? 2022-23मा त हामी 1800मा देखिसक्यौँ। भनेपछि त्यो त ऱ्यासनल भएको हो नि त, इरेसनल त थिएन, त्यो त इमोसनल होइन, उसले त इन्डिकेटर दिएको थियो त्यहाँ हेर्नु। सो ऱ्यासनालिटी बुझ्ने हो भने ऱ्यासनालिटीको पनि धेरै पाटो देखिन्छ। इमोसनलको चाहिँ ट्रेडर माइन्डसेट धेरै भएर इमोसनली अलिकति यसलाई एक्जाजरेट गरिदिएकोले इमोसनल साइड हाबी भएको कारण चाहिँ त्यो हो। I would put it like that.
तपाईँसितको कुराकानी एकदम मजेदार गजब भइरहेको छ, जुन लगानीकर्ताले खोज्नु भएको कुरा र बुझ्न चाहनुभएको कुराहरू चाहिँ हामी फोकस गरिरहेका छौँ।
Definitely
यसमा कुराकानी गर्दै गर्दा भोल्युमका कुराहरू पनि आइरहेको छ। भोल्युम चाहिँ कसरी युज गर्नुहुन्छ भने त्यो ट्रेडिङ सेटअपमा चाहिँ तपाईँले कसरी चाहिँ त्यसलाई युज गर्नुहुन्छ, के छ यसमा?
volume is my favourite है। सो मेरो लागि चाहिँ भोल्युम फेभरेट, गो टु नै मेरो लागि भोल्युम हो। कसैले कुनै स्क्रिप्ट पढ्नुभयो, मैले कहीँ स्क्रिप्ट थाहा पाएँ, मैले कहीँ स्टडी गरेँ, the first indicator I use is volume. भोल्युमको पनि चारवटा हुन्छ, भोल्युम अप, प्राइस अप है, त्यो भनेको गुड इन्डिकेटर है, तर त्यो अलिकति एक्टिभेटेड इन्डिकेटर हो। भोल्युम अप, प्राइस डाउन, त्यो भनेको एक्युमुलेसन फेज हो। भोल्युम चलिरहेछ, प्राइस ठिक ठिकै चलिरहेछ भनेको मतलब अर्ली एक्युमुलेसनमा छौँ, तर त्यसको पत्ता लगाउनु पर्यो जड कता छ, that is the key.
हजुर।
त्यो उसले ठ्याक्कै ठ्याक्कै एउटा पोइन्ट भन्छ कि चारवटाले। अनि भोल्युम डाउन प्राइस अप भनेको त डेड क्याट, ह्याङम्यान हो त्यो है। हाम्रो ट्रेडिङ टेक्निकल्समा डेड क्याट भनौँ, ह्याङम्यान भनौँ, that is the setup है।
टेक्निकल भाषामा
भोल्युम डाउन प्राइस डाउन भनेको त हामीले देखेकै छौँ है। त्यो स्क्रिप्ट चाहिँ अलिकति स्टेल स्क्रिप्ट भनौँ न होइन, त्यतातिर हामी नलागौँ, त्यतातिर त कम इन्भेस्टर्सहरूले या इन्भेस्टर होइन कम ट्रेडर्सहरूले ध्यान दिन्छन्। इन्भेस्टरले त त्यसमा फन्डामेन्टल छ भने that is the best, fundamentally हेर्ने हो भने स्क्रिप्ट त्यतातिर हेरे हुन्छ।
fundamental
सो यो चारवटा भोल्युमको चिजले नै तपाईँलाई तपाईँको फोकस कतातिर हुने, तपाईँ एकदमै ट्रेडिङ माइन्डसेटतिर फोकस हुने, इन्भेस्टिङ माइन्डसेटतिर फोकस हुने कतातिर भनेर क्लियरली देखाइदिन्छ भोल्युमले। यो भयो भोल्युमको ओभरअल कुरा। अब भोल्युम अलिकति लार्ज इन्स्टिट्युसनल आयो भने तपाईँले के बुझ्नु पर्यो भने त्यो एक दिनको भोल्युमले हुँदैन। इन्स्टिट्युसनल आउन साथै तपाईँले विकलीमा जानु पर्यो है। अनि इन्स्टिट्युसनल आउन साथै त्यो 1000, 2000, 5000, 50,000को किता आउँदैन कि।
आउँदैन,
सो इन्स्टिट्युसनले बोल्ने भनेको ल्याक्स एन्ड ल्याक्स अफ किता हुन्छ, या हाई ट्रेड नेटवर्थ इन्डिभिजुअल हो भने ल्याक्स एन्ड ल्याक्स किता हुन्छ। त्यो फेरि एकै दिनमा किनेको एकै हप्तामा किनेको डेफिनेटली हुँदैन कि। कोही पनि इन्स्टिट्युसनले ल म आज 10 लाख किता किन्छु भनेर जाँदैनन्।
जाँदैन, Pre plan नै।
That's not how they phase out. Pre plan stabilize एउटा पुरै स्ट्राटेजी बनाएको हुन्छ। यो विक यति will wait, second लुपमा यसरी बजार साइडमा छ भने अलिकति यो दिन ग्रिन या रेड भनेर त पहिल्यै त्यो हामीले अनुमान लगाइसकेको हुन्छ। रेड डेज हो भने अझ राम्रो बाइङ अपर्च्युनिटी आयो भने त्यति बेला लिने। सो त्यसरी फेज आउट गरे हुन्छ कि त्यो आज भोलि पर्सि गर्दै it's very त्यो एउटा माइन्डसेट राख्नु हुँदैन कि त्यसरी फिक्सेटेड माइन्डसेटले कसैले पनि त्यति इन्भेस्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
आज आयो भोलि त अब हामीले पाउँदै पाउँदैनौँ भन्ने जस्तो तरिकाले फोमो हुन्छ नि लगानीकर्ताहरूमा, त्यो चाहिँ आउनु भएन।
एक्ज्याक्टली हो, त्यो फोमो आएको कारणले 50% रिस्क बढ्छ, 50%नै बढ्छ। किनभने त्यो एक्जिट हो कि एन्ट्री हो, how do you know? 100 रुपियाँ बढिसकेको छ 2-3 दिनमा भने त्यो एन्ट्री हो कि एक्जिट हो, how do you know?
धेरै लगानीकर्ताहरू त्यस्तै पोइन्टमा चाहिँ फस्नु भएको देखिन्छ।
फसिन्छ। So that is why I said कि त्यो भल्युम 2 हप्तादेखि भल्युम बढिरहेछ भने त तपाईँ एन्ट्री गर्दाखेरि त तपाईँले बुझ्नु पऱ्यो कि त्यो त हाई गइसकेको छ भन्नु है। 2 हप्ता 3 हप्तादेखि बढिरहेछ भने त त्यो 100 रुपिस चाहिँ डेफिनेटली इलेट भइसकेको हुन्छ होइन। एलिभेट भइसकेपछि तपाईँ एन्ट्री गर्नुहुन्छ भने what will you gain out of it? कि त त्यस्तै इन्फर्मेसन हुनु पऱ्यो कि यो कम्पनीको यस्तो हुन लाग्छ भनेर, कुनै फन्डामेन्टल या केही न्युज आएको हुनु पऱ्यो। त्यो छैन भने त how do you justify that? So त्यो जस्टिफिकेसन अनि त्यसलाई डिसरिगार्ड पनि गर्न सिक्नु पऱ्यो क्या हामी।
हजुर,
हाम्रोमा चाहिँ मैले एकदमै मेजर देखेको भनेको डिसरिगार्ड गर्न सिक्दैन। ए राम्रो ट्रेड भएको रहेछ, मैले यसमा मिस आउट गरेँ, ठिक छ म अर्को ट्रेड यसरी नै हेर्छु भन्ने माइन्डसेट चाहिँ छैन यहाँ।
छैन। हजुर, हामी बजारकै कुराकानी गर्दै गर्दाखेरि एकैपटक चाहिँ कस्तो पोजिसनल होल्ड गर्ने, तपाईँले चाहिँ कस्तो खालको डिसिजन लिनुहुन्छ यहाँनिर चाहिँ?
मैले in fact last 2 years 3 इयर्सदेखि अलिकति एउटा माइन्डसेट चाहिँ के बनाएको छु भने अब चाहिँ बजारलाई बुझेर है, कसैको पनि एउटा पजल मिक्स ठ्याक्कै मिल्न फिट हुन जान्छ भन्ने त छैन। हेर्नु मिसफिट त सबैको हुन्छ है, तर you have to find your own suitable fix भनौँ न।
हजुर,
त्यो मिसफिटमा पनि बेस्ट सल्युसन के हो भन्ने तपाईँले आफूले बुझ्नु पर्यो। मेरो लागि चाहिँ मैले के पोजिसनल बेटर भेटाएको छु भने एउटा दुइटा चाहिँ अलिकति लङ टर्म होल्ड गर्ने गोल्डन स्टक्सहरू भनौँ, ब्लू चिप भनौँ, whatever you call it होइन, त्यो एउटा दुइटा, एउटा या दुइटा चाहिँ म साइडमा आइडेन्टिफाई गर्न गाह्रो त्यस्तो स्क्रिप्ट है। त्यो आइडेन्टिफाई गरेर depending on dividend capacity, depending on all the fundamental indicators है,
बिजनेस स्ट्राटेजी पनि हेर्नु पर्यो।
फन्डामेन्टल र फेरि चलन चल्तीको है, त्यस्तो लिएर म एक साइडमा हालिदिन्छु, maybe say 20-30% portion about it है। त्यसपछि बाँकीको जुन 70% छ त्यसलाई मैले दुईटामा क्लासिफाई गरेको छु। म डेली ट्रेड लिँदिनँ, I don't take daily trades. आज गऱ्यो, पर्सि किन्यो, पर्सि बेच्यो, that is something out of the roof. त्यसको लागि जुन किसिमको इन्गेजमेन्ट चाहिन्छ that is next level. नेपालको बजारले त्यो कुरा बुझेको छैन।
छैन।
त्यो एनालिटिकल कपासिटी नै धेरैजनामा छैन यहाँ। मेबी एक दुईजना पाँचजना, handful of people, but not more than that. त्यो भन्दै गर्दाखेरि विकली ट्रेड र monthly trade is my focus. Monthly trades I am happy about it, किनभने मिडियम रिस्कमा गुड मन्थली ट्रेड गर्न सकिन्छ। त्यसको लागि you need to have filters like trend कता गइरहेछ, अक्युमुलेसन फेज के हो, मन्थली चार्ट हेर्नु पऱ्यो, विकली चार्ट हेर्नु पऱ्यो। त्यसको लागि त्यसलाई डेली हेरेर काम छैन।
जति टाइम लियो त्यति नै हामीले कन्फर्मेसन चाहिँ क्लियर हुँदै जान्छ।
सो अब यसमा दुईवटा कन्ट्राडिक्टिङ चाहिँ म के भन्दैछु भने एन्ट्री र एक्जिट।
हामी कहाँनिर
अब यसलाई मैले पर्फेक्टली कसरी भन्न सक्छु भने यो क्वेसनमा चाहिँ एन्ट्री गर्ने सोचेँ सपोज मन्थली है, स्क्रिप्ट मैले एनालाइज गरेँ, दुईवटा तिनवटा स्क्रिप्ट छ, त्यो दुई तिनवटा स्क्रिप्टको म सबभन्दा पहिला एमएसिडी कहाँ छ, आरएसआई कहाँ छ हेर्छु। त्यसले एक शब्द भए पनि मलाई केही न केही इन्फर्मेसन दिन्छ। म मिडियममा छु, साइडवेजमा छु, हायरमा छु, लोवरमा छु, केही न केही त बोल्छ डेफिनेटली हेर्नु है।
केही इन्डिकेट गरे हुनुहुन्छ।
ओभरसोल्डमा छु, ओभरबटमा छु, या something to do with it होइन, या म इलास्टिक भइसकेको छु। सो त्यो भन्छ। त्यसले भनिसकेपछि त्यसलाई म केसँग कम्पेयर गर्छु, कन्ट्राडिक्ट गर्छु भने भोल्युमसँग। त्यो गर्न साथै तपाईँलाई कहानी त्यत्तिकै थाहा हुन्छ कि you know where are we at.
clear हुँदै हजुर।
Entry गर्ने, एक्जिट गर्ने, होल्ड गर्ने, वेट गर्ने, त्यसले भनिदिन्छ कि। अनि त्यो जसरी भनेको छ त्यो मैले आफ्नो ओपिनियन नलिकन I take it myself. अनि भोलिपल्टको बजारमा म त्यो 2 hours 3 hours त्यो स्क्रिप्ट रिफ्रेस गरे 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 गरेर I read तलको स्क्रिप्टमा पनि। अनि त्यसलाई मैले थर्ड फिल्टर चाहिँ के लगाउँछु भने त्यो बाहिर सेलको जोन हुन्छ नि, पाँच पाँचवटा तलपट्टि जुन हुन्छ त्यो हो, कहिलेकाहीँ इन्फ्लेटेड हुन्छ। त्यो इन्फ्लेटेड भन्नु पनि थाहा पाइन्छ, नथाहा पाउनु भने हेर्दै हेर्दा ट्युन गऱ्यो भने थाहा पाइन्छ क्या आफूले आफूलाई। अनि त्यो हेऱ्यो, एक दिन हेऱ्यो, 2 घन्टा हेऱ्यो, 4 घन्टा हेऱ्यो, भोलिपल्ट पनि हेरेपछि त्यो अटोमेटिकली तपाईँलाई आउँछ कि okay, do you want to enter, do you want not want to enter. Monthly trade हो, मलाई आजको आज किन्नुपर्ने छैन। सो त्यसरी I analyze with monthly. Similar with weekly. विकलीमा अलिकति अझै बेसी एउटा दुइटा अरू फिल्टर लाग्छ। That's how I go about it के। सो यो गर्न साथै भल्युमको पनि जुन कहानी आयो, एउटा भल्युमले यसरी काम गर्न सक्छ। कसैले भन्छ so and so ब्रोकरले यति किनेछन् भनेर, why don't they C कि किन्या र बेचा दुइटै इन्डिभिजुअल राखेर हेर्नुपर्छ, त्यसले पनि त कहानी बोलेको हुन्छ
बेचा पनि त्यो त
होइन। यो कन्भर्सेसन धेरैचोटि भएको छ कि even in my circles and my family होइन। हामीले अहिले होइन, few years back when it was new होइन, यसले यति किन्या छ भनेर फोन आयो, कसैको सोध्न आयो होइन, अनि खोजेँ किन भन्दा बेसी त बेचा छ त भनेर मेरो क्वेसन जान्छ कि।
हजुर हो,
अनि त्यहाँदेखि भयो, this is something we shouldn't be bothered about भनेर हामीले छोडिदिन्थ्यौँ। तर it's a very good indicator. नेपालको मार्केटमा it's one of the best most solid indicator one can use. Use गर्न सिक्नु पर्यो।
त्यसले चाहिँ सिक्नु पर्यो, त्यसले एडभान्टेज पनि दिइरहेको छ लगानीकर्ताहरूको लागि, थप सुविधा हो त्यो चाहिँ, जुन कुरा चाहिँ पाइरहेको छ तर बुझ्न नसकिरहेको अवस्था छैन।
राइट राइट हो,
हामीले अन्धधुन्द चाहिँ त्योलाई मात्रै लिएर भन्दा पनि अन्य साइडले पनि कन्फर्मेसन चाहिँ दिनु पर्यो ती कुराहरूमा। हामी बजारको माइन्ड्सलाई कुराकानी गर्दै गर्दा म आफै डिप डाइभ भइरहेको छु, समय कति गयो भन्ने कुरा पनि मैले आफूले ख्याल गरेको छैन। यस्तै क्रममा अब हामी अर्को सेसनमा जाँदैछौँ। अहिले बुल कि बियर भनेर बुझ्नुहुन्छ अहिलेको बजारलाई?
sideways,
sideways, long term कि trading?
a mix of both. I love my long term investments like dearly है। त्यो मेरो लागि गोल्डन स्टक्सहरू हो। मेरो अपब्रिङ्गिङै अलिकति fundamental medium long term value investment साइडबाट भएको कारणले गर्दाखेरि एभ्री टाइम, एभ्री टाइम त्यो हो।
त्यो छोड्न सकिँदैन।
तर ट्रेडिङको चस्का लिइसकेपछि फेरि अलिकति, so a mix and match of both, 70-30को ratio, 70 investor, 30 trader.
Most understanding indicator?
Volume.
Technical volume. भोल्युमले सबै बोल्छ। एभरेजिङ कि stop loss?
Stop loss.
Stop loss. बजार घट्नु अवसर हो या यो चाहिँ एकदम डर, त्रास हो?
अवसर हो।
प्यानिक सेल कि buy on dip?
Panic sell never, never. Stop loss is one thing, panic sell never. आजसम्म भएको छैन हाम्रो, मेरो हिस्ट्रीमा त छैन।
छैन है। वाउ। सेयर बजार सिकाउने सबैभन्दा ठुलो गुरु चाहिँ के हो खासमा?
Patience.
Patience.
Year by year patience. मेरो लागि त मेरो बुवा होइसिन्छ होइन। इक्वल पार्ट्समा मेरो एक दुईजना जो गुरुहरू हुनुहुन्थ्यो, मेरो लगानीकै एक दुईजना जो टिचरहरू हुनुहुन्थ्यो, उहाँहरू त हुनुहुन्छ नै, तर Everything said and done होइन, पेसेन्स।
आफूले है। सेयर बजारमा धैर्यता कि भाग्य भन्छ, हामीले लकले पनि फेभर गर्नुपर्छ भनेर भनेछ नि।
धैर्यताले भाग्य पनि बनाउँछ।
है, धैर्यता गर्न सक्नु पर्यो। सेयर बजारको सबैभन्दा ठुलो मिथको कुरा अगाडि पनि गरियो, तर एक सेन्टेन्समा भन्नुपर्दा?
ट्रेडरको लागि hold is gold is a myth, इन्भेस्टरको लागि होइन।
पोर्टफोलियो डाइभर्सिफिकेसन या एउटै कम्पनीमा चाहिँ ठुलो लगानी गर्नु?
Portfolio diversification.
अन्तिममा छौँ, मैले सोध्न छुटाएका र तपाईँले अहिलेको बजारसँग भन्नै पर्ने कुनै कुरा छ भने?
See, patience is the key, that is one thing है। कहिलेकाहीँ कस्तो हुन्छ भने घट्दो बजारमा पनि राम्रो राम्रो ट्रेड भइरहेको हुन्छ कि, नभएको होइन है, बजारमा हुन्छ। जस्ट that त्यो पेसेन्सको साथ तपाईँले गएर ब्यागेज नलिकन, बर्डन नलिकन बजारको मलाई आज यति लस भएको छ, मलाई आज यति प्रफिट भएको छ, trust me, high net worth individuals yeah institutions yeah even good investors है, who have had the day seasoned मार्केटको मान्छेहरूले एभ्री डे त्यो मेरो यति घट्यो, यति बढ्यो भनेर पोर्टफोलियो चाहिँ डेफिनेटली हेर्नु हुँदैन। त्यो त I can त्यो डङ्कीकी चोटमै भन्न सक्छु कि म। कसैले हेर्नु हुन्न। विकली मेबी है, मन्थली त डेफिनेटली होइन, टु किप अ ट्र्याक कि तपाईँ कतातिर गइराख्नु भएको छ भनेर। अनि एभ्री मन्थ विकली चाहिँ तपाईँले आफूले आफूलाई एउटा इन्ट्रोभर्ट इन्ट्रोस्पेक्सन गरेर यो म अलिकति स्ट्राटेजी सिफ्ट गरौँ कि भनेर you have to be open to trying new things in market. तर ट्राई गर्दाखेरि पनि बुझे सम्झेर एक दुई हप्ता कुरेर, स्लिप ओभर it भन्छ, त्यो गरेर मात्रै गर्ने। मैले भनिहालेँ नि, 5 इयर्स अगाडिसम्म पनि म स्टप लस गर्ने मान्छे थिइनँ, म एभरेजिङ गर्ने मान्छे थिएँ। त्यो माइन्डसेट, लङ टर्म माइन्डसेटले मलाई त्यस्तो बनाएको थियो है। तर अहिले जब मैले स्टप लस गरेर 3, 4, 5 इयर्सको मेरो जुन एउटा गतिविधि भएको छ नि, इमोसनल ब्यागेज या एउटा बर्डन भनौँ होइन, मैले गिल्ट फ्याक्टर भनौँ, कहिलेकाहीँ गिल्ट पनि आउँछ, त्यो चाहिँ धेरै मिनिमाइज भएको छ। त्यो भन्दै गर्दाखेरि मलाई चाहिँ सुट यो भएको छ क्या better. So I don't stop loss 10, 20, 30%वाला stop loss होइन। स्टप लसको मेरो आफ्नो इन्डिकेटर छ, that is something you can define for yourself. तर मेक स्योर कि तपाईँको मिक्स एन्ड म्याच तपाईँले जज गरोस् कि साथीको सुनेर, उताको सुनेर, ल बुक्समा यस्तो भनेको छ, युट्युबमा यस्तो भनेको छ भनेर चाहिँ हुँदैन है। You have to try and find your own best fit. That is the best learning of the market you can have.
हामी चाहिँ ग्रेसको यो सार्प माइन्ड सेटले चाहिँ मलाई चाहिँ एकदम धेरै हुक गरिरहेको छ। यो कुराहरू चाहिँ मैले धेरै अब छोड्नै चाहिरहेको छैन, तर पछिका एपिसोडहरूमा चाहिँ उहाँसित फेरि कुराकानी गर्ने बाचासहित आजको यो मार्केट माइन्ड्सबाट चाहिँ हामी बिदा हुन्छौँ। आगामी एपिसोडमा चाहिँ नयाँ अतिथिका साथ हामी तपाईँहरूसँग उपस्थित हुने बाचासहित आजलाई हस्त नमस्कार।
नमस्कार।